नमस्कार, म आज यहाँहरूलाई यो फलफुल बगैँचाको व्यवस्थापनको सम्बन्धमा एउटा सानो भिडियो लिएर चाहिँ आएको छु। नमस्कार, म एक राज ओली, म चाहिँ कृषि विकास अधिकृत मधुबन कृषि शाखाको प्रमुख। यहाँहरूलाई आज यो हाम्रो चाहिँ यो फलफुल बगैँचामा फलफुलको सही व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ एउटा सानो भिडियो लिएर चाहिँ आएको छु। र यहाँहरू चाहिँ पहिलोपटक हुनुहुन्छ भने एक राज ओली नामको फेसबुकलाई फलो गरिदिनु होला र कृषि प्रविधि र इशान कृषि फर्म नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। यो फलफुल बगैँचा भन्ने बित्तिकै तपाईँको अर्चाड भनेर चाहिँ हामी बुझ्छौँ। अर्चाड भनेको बगैँचा हो, बाग हो, जहाँ चाहिँ रेखाङ्कन गरेर व्यवस्थित तरिकाले चाहिँ फलफुलहरूलाई बोटदेखि बोट, लाइनदेखि लाइनको दूरी मिलाएर चाहिँ यहाँ खाडल खनेर चाहिँ बिरुवा लगाइएको हुन्छ। त्यही तरिकाले मलजलको व्यवस्थापन गरिएको हुन्छ र यिनीहरूको पिरियडिक हिसाबले अथवा चाहिँ यिनीहरूको प्लान अनुसार चाहिँ यसलाई गर्नुपर्ने जल मल चाहिँ व्यवस्थापन गरेर अगाडि बढाइएको हुन्छ। त्यसैलाई हामी फलफुल बगैँचाको व्यवस्थापन भनेर भन्छौँ। व्यवस्थापनमा चाहिँ एउटा सही तरिकाले फलफुल लगाउने, फलफुलका जातहरू पहिचान गर्ने, जातहरूको चाहिँ छनौट गर्ने र खाडल खन्ने, खाडल चाहिँ पुर्ने, त्यसमा मल हाल्ने कुराहरू र साथसाथै चाहिँ त्यसलाई फल नफलुन्जेलसम्मका लागि विभिन्न तरिकाले चाहिँ व्यवस्थापनको कार्यहरू गर्नुपर्ने हुन्छ। र फलफुल भनेको यो चाहिँ एकपटक लगानी गरिसकेपछि कम्तीमा पनि 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्म चाहिँ यसले प्रतिफल दिने इन्भेस्टमेन्ट लगानी भएको हुनाले चाहे तपाईँको आँपको बगैँचा होस्, चाहे लिचीको बगैँचा होस्, चाहे सुन्तलाको बगैँचा होस्, जुनसुकै बगैँचालाई पनि तपाईँहरूले चाहिँ लामो समयसम्म लगानी गर्नुपर्ने कुराहरू आउँछ। र धेरैजसो हामीहरूले चाहिँ यसलाई स्याहार सुसार गर्न नसक्ने र फल फलिसकेपछि मात्रै हाम्रो रुखतिर फल फल्यो भनेर चाहिँ हाम्रो पाक्यो कि पाकेन भनेर चाहिँ हाम्रो नजर गइरहेको सन्दर्भमा म आज थोरै यहाँहरूलाई चाहिँ आँप, लिची जस्ता फलफुलहरूलाई यो मङ्सिर पुसतिर तपाईँको फुल फुल्न 1.5-2 महिना अगाडि नै तपाईँहरूले चाहिँ यसरी सरसफाइ गर्ने, बोट वरिपरि चाहिँ यसमा भएको घाँसहरू चाहिँ हटाउने, त्यसपछि आएर चाहिँ यसलाई यो जमिनबाट 1 मिटर जतिको हाइटमा निलो तुथो कृषि चुनको यो बोर्डेक्स मिक्सचर बनाएर अथवा बोर्डेक्स पेस्ट बनाएर चाहिँ लगाउनु पर्ने। यो लगाउँदाका फाइदाहरूको बारेमा चाहिँ थोरै जानकारी दिन्छु। र यो यसरी चाहिँ कपर सल्फेट र कृषि चुन एग्रिकल्चर लाइमलाई चाहिँ निश्चित अनुपातमा बनाएर यो यसमा लेप लगाउनाले एउटा त योबाट माटोबाट चाहिँ माथि जाने किराहरूलाई चाहिँ जोगाउँछ भने अर्को चाहिँ यो खोटी निस्किने, गम निस्किने विभिन्न खालको चाहिँ समस्याहरू चाहिँ आउँछ फलफुलहरूमा। त्यो समस्याबाट चाहिँ यसले चाहिँ नियन्त्रण गर्छ र साथसाथै माटोमा लुकेर बस्ने किराहरू चाहिँ लाई पनि यसले चाहिँ केही हदसम्म यो बोडो पेस्ट पग्लेर यसले चाहिँ त्यसलाई चाहिँ क्षति गर्छ। यसमा कपर हुन्छ जसले गर्दा चाहिँ त्यो कपरले चाहिँ ती किराहरूलाई, रोगका जीवाणुहरूलाई चाहिँ उ गर्छ भने अब अर्को चाहिँ तपाईँले यसको फल दिने बोटहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कमसेकम 80 देखि 100 केजी लगभग 2 मिटरको फरकमा 2 मिटरको रिङ बनाएर त्यसमा चाहिँ पाकेको गोबर मलहरू दिनुपर्ने, त्यसै गरी चाहिँ एनपिके दिनुपर्ने, सूक्ष्म तत्त्वहरू चाहिँ छर्नुपर्ने र साथसाथै यसलाई चाहिँ जुन भाँचिएका बिग्रिएका अनुत्पादक हाँगाबिँगाहरूलाई चाहिँ काट्नुपर्ने, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भने र मल दिइसकेपछि यसरी सिँचाइ प्रत्येक बुटामा चाहिँ पर्ने गरी सिँचाइको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी सबै व्यवस्थापकीय कुराहरू चाहिँ गरिसकेपछि मात्रै बोट बिरुवाले राम्रो उत्पादन दिन्छन्। यी कुराहरू चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ। र तपाईँहरूले अब फुल फुल्ने बेलामा चाहिँ फुल फुल्ने बेलामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यति बेला हर्मोनहरूको स्प्रे गर्नुपर्ने हुन्छ र साथसाथै फुल फुलिसकेपछि त्यो फुलहरूलाई फलहरूलाई चाहिँ टिकाइराख्नका लागि र किराहरूले चाहिँ क्षति गर्ने भएको हुनाले किराहरूबाट पनि सुरक्षित राख्नुपर्ने हुन्छ। अर्को चाहिँ फलफुलमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो बहुवर्षीय बोट बिरुवा भएको हुनाले यसको यो जुन बिरुवाहरू ग्राफ्टेड बिरुवाहरू को लागि पनि नर्सरीहरू चाहिँ बनाउनु पर्ने, त्यसलाई चाहिँ त्यो खालको चाहिँ स्वस्थ बिरुवाहरू उत्पादन गर्नुपर्ने, यी कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण यो फलफुल बगैँचालाई चाहिँ हामीले विशेषतया ख्याल गर्न सकिरहेका हुँदैनौँ। यी बोट बिरुवाहरूलाई सही तरिकाले हामीले ख्याल गर्न सक्यो भने मात्रै यीबाट राम्रो प्रतिफल हुन्छ, नत्र लगानी गरेर भोलि स्रोत पहिचान नभएको बोटहरू लगाउँदा ठुलो क्षति हुन्छ। मैले त्यही कुराहरू चाहिँ यहाँलाई जानकारी दिन चाहन्छु।
आँप, लिची, अम्बा, त्यसै गरी चाहिँ कटहर जस्ता फलफुलहरू चाहिँ यो तराईका लागि एकदमै महत्त्वपूर्ण छन्। त्यसै कारणले चाहिँ यिनीहरूलाई सानो अवस्थामा यसरी लगाएर मल्चिङ गरेर बोटो पेस्ट दिएर यसरी चाहिँ सिँचाइ गरेर यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। रोग किराको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी कुराहरूमा ध्यान दिनु। ती साना बिरुवाहरूलाई चाहिँ यसरी हार्डनिङ गर्नका लागि र सुरक्षित तरिकाले रोगमुक्त राख्नका लागि यसरी नर्सरी चाहिँ यो प्रोटेक्टेड नर्सरीभित्र चाहिँ बिरुवाहरू चाहिँ हुर्काउनु पर्ने हुन्छ। बगैँचाभित्र सानो अवस्थामा अन्तर्बालीको रूपमा पनि यहाँनिर देखाए जस्तो तरिकाले उत्पादन लिन सक्नुहुन्छ। कतै नर्सरी राख्न सक्नुहुन्छ, कतै चाहिँ तरकारी लगाउन सक्नुहुन्छ। साथीहरू, यसरी बगैँचाको कुनै ठाउँमा कम्पोस्ट बनाउन सक्नुहुन्छ र साथसाथै लिची, आँप, कागती जस्ता बगैँचाहरूलाई यसरी चाहिँ व्यवस्थित तरिकाले हामीले पिरियडिक हिसाबले चाहिँ योजना बनाएर काम गर्दाखेरि फलफुलबाट राम्रो प्रतिफल छ, नत्र हामीले चाहिँ फलफुलबाट त्यति राम्रो प्रतिफल लिन सक्दैनौँ। यो कुराहरूमा चाहिँ हामी फलफुल लगाउने किसान दाजुभाइ दिदीबहिनीहरू जो कोहीले पनि ध्यान दिनुपर्छ। आज मैले यही विषयमा चाहिँ केन्द्रित रहेर यहाँलाई भिडियो बनाएँ। यो भिडियो यहाँलाई कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै